मकै चाहिँ साथीहरू ढपक्कै पाकेर चाहिँ पुरै होइन साथीहरू, पुरै यति अग्लो अग्लो माथि माथि रहेको छ। म चाहिँ पुरै अघि भाँचेको चाहिँ त्यो मालकालको दाइले ढोड काट्दै गरेको ठाउँको। सबैजनामा नमस्कार साथीहरू, आज चाहिँ म विशेष गरेर मकै पाकिसकेको छ हाम्रो चाहिँ, अनि म मकै भाँच्नेतर्फ चाहिँ गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। म टक्क मकै भाँच्ने छु है आज चाहिँ साथीहरू। अब साथीहरू होइन, म चाहिँ अब यो डोका रेडी गरेर डोका लगेर चाहिँ अब मकै बारतर्फ गइरहेको छु। मकै भाँच्ने छु अब आज चाहिँ होइन, पुरै मकै पाकेर चाहिँ टक्क मकै भाँचेर कोदो रोप्नुपर्ने हुन्छ। टुप्पो निकालेर चाहिँ मकै निकालिसके पछाडि चट्टसँग, त्यही भएर म चाहिँ मकै भाँच्न गइरहेको छु। पानी परेको छैन अहिले चाहिँ, पानी पऱ्यो भने चाहिँ अब हुन्छ नि त, पानी पऱ्यो भने चाहिँ मकैमा अब पानी पसेर चिसोले कुहिने हुन्छ। त्यही भएर आज चाहिँ पानी परेको छैन, मौसम पनि अलिक क्लिन छ है, बबाल दामी छ, खासै पानी पर्ला जस्तो पनि भएको छैन। त्यही भएर म चाहिँ मकै भाँच्नुतर्फ गइरहेको छु साथीहरू। टक्कसँग अब म चाहिँ मकै भाँच्ने छु। यस्तो गएर चाहिँ टट्ट होइन, यस्तै हो, किसानको छोरो भएपछि के गर्नु, घाँस दाउरा गर्नैपर्छ, डोका बोक्नैपर्छ, कोदालो खन्नैपर्छ होइन, अब खेतबारी जो खनजोत गर्नैपर्छ। त्यही भएर म पनि अब किसानको छोरो हो नि त अब होइन, अनि हुन्छ नि त अब कामहरू पनि केही छैन, अब घरमै बसै छ, किसान खेती किसानी गर्दै बसिन्छ। अनि त्यही भएर म चाहिँ अब डोको बोकेर टक्कसँग मकै भाँच्नुतर्फ चाहिँ गइरहेको छु साथीहरू होइन। यस्तै छ चट्टसँग मकै चाहिँ साथीहरू ढपक्कै पाकेर चाहिँ पुरै होइन पाकिसकेको छ, पुरै सुकिसकेको छ, पुरै यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ अब मकै भाँच्नुतर्फ लागिरहेको छु, थाहा छँदैछ हजुरहरूलाई। पुरै यो पारिपट्टि रहेको यो ठाउँहरू माथि माथि चाहिँ बादल लागिरहेको छ भने यो तल तल चाहिँ पुरै यो पारिनेर एउटा घर रहेको छ, यो पारिनेर चाहिँ एउटा घर रहेको छ, रोडभन्दा यो रोड तल रहेको छ, योभन्दा माथिनिर एउटा घर रहेको छ, पुरै है जङ्गलै जङ्गलको बिचमा रहेको छ। यो ठाउँको नाम चाहिँ चिप्ले भन्छ है साथीहरू, चिप्ले भन्छ। योभन्दा केही तलबाट चाहिँ अब हाम्रो आवाज आवाज गर्ने भोजपुर बजार आवाज आवाज गर्ने बाटोहरू रहेको छ र अहिले चाहिँ त्यही बाटो सडकको बाटो पनि निर्माण गरिएको छ। अनि त्यहाँनिर चाहिँ पहिले ठुलो बर्को रुख रहेको थियो, अहिले चाहिँ त्यो बर्को रुखभन्दा माथिबाट रोड आएको छ, त्योभन्दा माथि चाहिँ त्यो घर रहेको छ, चिप्ले भन्छ त्यो ठाउँको नाम चाहिँ साथीहरू। जङ्गलै जङ्गलको बिचमा रहेको छ है, यो चाहिँ डर लाग्दै ठाउँमा छ, बस्तीहरू खासै छैन त्यो यसको वरिपरि चाहिँ। टक्क साथीहरू म चाहिँ अब यस्तै बाटो हुँदै मकै भाँच्ने ठाउँसम्म चाहिँ गइरहेको छु। यस्तै हो, झारहरू ढपक्क पलाइरहेको छ होइन। अब यही त हो नि बर्खाको टाइममा अब यो झारीहरूलाई फाल्नुपर्ने हुन्छ, मकै भाँचेर ढोड निकाल्नुपर्छ, त्यस पछाडि अब निकालिसके पछाडि चाहिँ अनि यो झारीहरूलाई फाटेर चाहिँ अनि हामीले कोदो रोप्नुपर्ने हुन्छ होइन। यस्तै भएर अब म चाहिँ मकै भाँच्नुतर्फ लागिरहेको छु साथीहरू। आज चाहिँ फाइनल्ली होइन यस्तै यस्तै बाटो हुँदै पुरै जानुपर्ने हुन्छ टक्कसँग। आज चाहिँ म यो गराएको मकै भाँच्ने छु, देख्न सक्नुहुन्छ मकैहरू यस्तै यस्तै फल्छ, खासै राम्रो छैन यसपालि चाहिँ। खडेरी धेरै समय गएको कारणले ढिलो मकै छराइ भएको थियो, त्यही भएर चैत लगभग वैशाख लाग्नु आँट्दै मकै छराइ भएको थियो, त्यही भएर चाहिँ खासै राम्रो छैन अहिले चाहिँ। यो चाहिँ सुन्तलाको बिरुवा रहेको छ, यो गराएको चाहिँ म आज मकै भाँच्ने छु साथीहरू। यो मकैहरूलाई चाहिँ टक्कसँग यहाँनिर चाहिँ अति मजाले जेम्बिरकै, यो चाहिँ जेम्बिर हो, सेती जेम्बिर भन्छ, बबाल फलिरहेछ। तर यो चाहिँ रोगले, ढुसी रोगको कारणले यो जेम्बिरको बोट पनि आधी चाहिँ मरेर पुरै सिक्रा भइरहेको पनि देख्न सक्नुहुन्छ होइन, देखिरहेको छ। यहाँ चाहिँ पुरै जेम्बिर चाहिँ खतरा फलिरहेछ है साथीहरू, बबाल फल्छ जेम्बिरहरू, सुन्तलाहरू पनि टक्कै फलिरहेछ यसपालि चाहिँ। तर धेरै रोगको कारणले चाहिँ मरेर सखाप भएको छ, बबाल फलिरहेको छ जेम्बिर। अनि यता चाहिँ हामीले मकै झिकेर पनि अब यता चाहिँ हामीले कोदो रोपिसकेका छौँ साथीहरू। हामी चाहिँ यसरी कोदो रोप्छौँ, सक्करसँग रोपिसकेका छौँ। यो सुन्तलाको बिरुवाहरू रहेको छ यिनीहरू चाहिँ। अनि अहिले चाहिँ अब हामीले जस आधुनिक औजार प्रयोग गरेर चाहिँ हामीले यो मिनी टिलरले चाहिँ जोतेर हामीले कोदो रोपेको हो आज चाहिँ साथीहरू। यो अब हामी फेरि यता पनि यो अलिक ठुलो गराएर आएको छ, यो गरामा नि हामी यो मिनी टिलरले नै जोत्नेछौँ अनि रोप्नेछौँ। अब यो मकैहरू निकालिसकेपछि पुरा क्लिन गरेर क्लियर गरेर चाहिँ हामी टक्कसँग कोदो रोप्नेछौँ यो गरामा पनि साथीहरू। यो तल्लो एउटा सानो सुड्का रहेछ, त्यो पनि बाँकी रहेको छ।
मकैमा चाहिँ भाँच्न लागिरहेको छु साथीहरू। यस्तै रहेको छ मकैको घोगाहरू चाहिँ होइन। टक्कसँग म भाँच्न सुरु गरेको छु है साथीहरू। ल डोकामा हाल्नलाई टक्क डाक भक्का भक्क यस्तो दिँदै कुनै कुनैमा चाहिँ रोइन छ, यसलाई चाहिँ थारा मकै भन्छ है। गाईहरूलाई पो थारा भन्छ पहिले, यो मकै पनि थारा हुन्छ नि साथीहरू, थारा मकै रहेछ। कुनै चाहिँ कुनै यस्तो छ है, कुनै होइन यस्तो लागिरहेको हुन्छ, घोगै राम्रो लाग्दैन, यस्तो पनि हुन्छ मकैहरू। अब म चाहिँ यस्तो राम्रो राम्रोलाई छानेर अनि यस्तै घोगाहरूलाई चाहिँ भाँच्दै डोकामा लगाइरहेको छु अहिले चाहिँ भट्टाभटसँगले। अब डोकामा एक डोका बोक्न सक्ने गरी चाहिँ म मकै भाँचेर लाने छु है साथीहरू। साथीहरू पुरै यति अग्लो अग्लो माथि माथि रहेको छ, मलाई त्यो चाहिँ भाँच्नै गाह्रो भइरहेको छ होइन। म चाहिँ यस्तो दिँदै भाँचिरहेको छु, तर बोटै भाँचिने हौ, कस्तो गाह्रो छ गाइस। मकै पनि अब आफूभन्दा अग्लो भएपछि गाह्रो छ, होचो हुनु पनि, होचो हुनुको बेफाइदा पनि यही रहेछ साथीहरू। माथि माथि तन्किँदा तन्किँदाको दास्ती छु हो। म चाहिँ आज पुरै यसरी मकै भाँचिरहेको छु टक्कसँग। गाउँले जिन्दगीहरू यसरी नै बितिरहेछ, दिनहरू यसरी नै कटिरहेछ साथीहरू मेरो चाहिँ। आजभोलि चाहिँ हजुरहरूको त अब कस्तो के कस्तो बितिरहेछ, राम्रै बितिरहेको होला हजुरहरूको त, अब आफ्नो त यस्तै बितिरहेछ गाउँले जिन्दगी। किसानको छोरो म टक्कसँग खेती किसानीमै बिजी व्यस्त भइरहेको छु अहिले चाहिँ म। पुरै अब खेती लगाइसकेपछि अब उतार्नु पर्ने हुन्छ नि त, अब यसलाई पनि होइन बल्ल बल्ल लाएर अब पाएको मकै चाहिँ अब भाँच्नुपर्छ। कोदो रोप्ने समय भयो, रोप्नुपर्छ। कोदो रोपेर चाहिँ टक्कसँग पछि ढिँडो खानुपर्ने हुन्छ होइन, अर्ग्यानिक पुरै फलाएर चाहिँ हामीले ढिँडो खानुपर्ने हुन्छ। ढिँडो खानुको लागि पनि अब कोदो सोदो रोपिन्छ, त्यही हो। विशेष गरेर अब कोदो भन्दा पनि अहिले चाहिँ अब कोदोको ढिँडो भन्दा पनि अब गाउँघरमा चाहिँ पहिले चाहिँ खाइन्थ्यो हामी सानो सानो हुँदा चाहिँ। अहिले चाहिँ अब अहिलेको बच्चाहरूले चाहिँ खासै भेट्दैन ढिँडो भनेको चाहिँ, चिन्दैन पनि होला प्रायः जस्तोले। तर अब हामीलाई चाहिँ के लाग्छ भने हामी चाहिँ पहिलेबाटै खाइरहेको, त्यही भएर हामी चाहिँ अझै पनि बेला बेला चाहिँ बनाएर खान्छौँ, त्यही हो साथीहरू। तर अहिले चाहिँ अब राईकोमा चाहिँ विशेष गरेर राईकोमा चाहिँ अब कोदो फलाउने अनि जाँड पकाउने खाने, अब राईहरूको कल्चर संस्कार संस्कृति अनुसार मुद्दिनी अनुसार चाहिँ अब जे गर्दा पनि मर्दा पर्दा चाहिँ अब जाँड रक्सी चाहिन्छ भन्ने संस्कार रहेको छ। त्यही भएर पनि अब कोदोहरू फलाएर चाहिँ हामी जाँड रक्सी पनि पकाउने गर्छौँ। तर हामी जाँड रक्सी मात्रै पनि पकाउँदैनौँ साथीहरू, हामी चाहिँ त्यसलाई सदुपयोग गर्छौँ। त्यसलाई हामी अब ढिँडो बनाउँछौँ, खान्छौँ। त्यबाट हामीले रोटीहरू लाएर होइन पेन्टाकहरू बनाएर चाहिँ टक्कसँग खाने पनि गर्छौँ साथीहरू। कोदोबाट चाहिँ त्यस्तो रहेको छ एकदम। कोदोबाट चाहिँ अब भिटामिन अब आइरन प्राप्त गर्न सकिन्छ नि त, त्यही भएर हामी कोदोको ढिँडो चाहिँ खाने गर्छौँ साथीहरू। विशेष गरेर सोच्नु होला जाँड रक्सी मात्रै पकाएर खानको लागि रोप्छ भनेर चाहिँ नसोच्नु होला है। त्यस्तो रहेको छ हाम्रो चाहिँ। पुरै बाँच्दैछु म, पुरा मकै दिइरहेको छु गाइस। म चाहिँ पुरै साथीहरू होइन अब मकै एक डोका बनाइसकेको छु लगभग, अब मेरो भारी पुगिसकेको छ। धेरै त बोक्नु सकिँदैन नि त, योभन्दा गरम छ यार, गाह्रो हुन्छ। त्यही भएर कस्तो अब चाहिँ म यसलाई लगेर जान लागिरहेको छु। भारी लगभग पुगिसकेको छ टक्कसँग। अब चाहिँ म अहिले चाहिँ यति नै लगेर जानेछु, यति नै लगेर जानेछु। योभन्दा धेरै नसकिने भयो, गरम रहेछ लास्टै, दोकान अलिक ठुलै रहेको छ, गरम रहेछ टक्कसँग। अब म चाहिँ यति नै मकै लगेर जाँदैछु घरतर्फ लगेर साथीहरू। यसलाई चाहिँ पुरै मकैबारीभित्र पुरै यस्तो झेप्सी गाडी म चाहिँ पुरै हिँडिरहेको छु। सर्पले खान्छ कि ठुङ्छ कि भन्ने पनि डर लागिरहेको छ मलाई चाहिँ। त्यही पनि म टक्कसँग हेर्दै हेर्दै होसियारपूर्वक साथ चाहिँ म गइरहेको छु। अब आफ्नो ज्यानको सुरक्षितता गर्नु पऱ्यो नि त होइन, बल्ल बल्लको जिन्दगी सर्पले खाप्पै खाइदियो भने त गाह्रो हुन्छ। त्यही भएर याद गर्दै गइरहेको छु म चाहिँ टक्कसँग। आहा बल्ल बल्ल निस्किया म चाहिँ गइरहेको छु। दाइ चाहिँ यहाँनिर ढोड काटिराख्नु भएको रहेछ माल्दा कल्लामा। म चाहिँ अब बाटोतर्फ लागिरहेको छु अहिले चाहिँ होइन, जस्तै हुँदै चट्टासँग आहा यताबाट जानुपर्ने हुन्छ। दाइ चाहिँ यहाँ तल्लो कल्लामा ढोड काटिराख्नु भएको छ। म चाहिँ उयो तल्लो कालको मकै भाँचेको हो अहिले चाहिँ साथीहरू। यस्तै हुँदै म गइरहेको छु घरतर्फ, घुम्दै घुम्दै जानुपर्ने हुन्छ। बाटो कता सुझ्दैन, कल्ला कुल्ली चढ्दै निस्किँदै जानुपर्ने हुन्छ। यहाँ यस्तै फुर्किला फुर्किला निक्लिनुपर्ने हुन्छ मालाकाल फेरि। खुट्टा चिप्लो भने भारीले, खुट्टा चिप्लो भने भारीले थिचेर दाँत भत्कियो भनेर सोचे हुन्छ हैन। होसियारपूर्वक साँच्चै हिँड्नुपर्ने हुन्छ। म चाहिँ घरको छेउमा आइपुगिसकेको छु अहिले चाहिँ। अब यहाँनिर चाहिँ माछा पोखरी रहेको छ, योभन्दा तल्लोपट्टि उतापट्टि चाहिँ पुरै यो झ्यापझ्यापी, यो झ्यापझ्यापी भएको यो ठुलो ठुलो झ्याङ चाहिँ यहाँनिर फुलेको पनि देख्न सकिन्छ। यहाँनिर फुले पनि रहेछ यो है। यो चाहिँ सुकमेलको बोट रहेको छ, धेरै मात्रामा झाँगिरहेको छ। यहाँ चाहिँ सुकमेलको बोट है यो चाहिँ साथीहरू। अनि टक्कसँग सरररररररर भन्दै घर चाहिँ यही रहेछ। घरमा अब ओभानो ठाउँमा राख्नुपर्ने हुन्छ मकै, जताभावी राख्यो भने यहाँ चाहिँ अलिकति फुर्किलो छ है, झर्नलाई गाह्रो छ, अप्ठ्यारो जोगिएर झर्नुपर्ने हुन्छ। अब ओभानो ठाउँमा राख्नुपर्ने हुन्छ मकै चाहिँ, जताभावी राख्यो भने कुहिन्छ नि त। यहाँभित्र अब यो ढोकाबाट छिरेर यहाँभित्र राख्नुपर्ने हुन्छ, तर यहाँ छिर्ने ठाउँ पनि लास्टै अप्ठ्यारो छ। यो ढोका छिर्नलाई यस्तो गरेर छिराउनु पर्ने हुन्छ। ए कस्तो गाह्रो भएको साथीहरू। बल्ल बल्ल छिराएको चाहिँ मैले चाहिँ ढोका चाहिँ यहाँ चाहिँ राइट गाह्रो छ साथीहरू। अब टक्कसँग म चाहिँ यसलाई घोप्टाउने छु यहाँ यसको साथीहरू भएको ठाउँमा। यी भाँचेको चाहिँ त्यो मालाकालको दाइले ढोड काट्दै गरेको ठाउँको चाहिँ यो मकै रहेको छ। यहाँ अब म चाहिँ यहाँनिर घोप्टाउने छु। अर्को भारी फेरि अहिले मैले लिएको चाहिँ गाह्रो छ। ढोका चाहिँ यत्रो रहेछ, बबाल गाह्रो छ, गरम रहेछ, गाह्रो छ। गाउँले जिन्दगी बिजोग छ गाइज। टक्कसँग फेरि लिन जानुपर्ने हुन्छ। यहाँ लिएर घोप्टाइसकेको छु। मकैहरू यस्तै रहेको छ है सर्लक्कसँग। यति चाहिँ हामीले भाँचिसकेका छौँ।
यो चाहिँ साथीहरू पछौटे मकै है, पछौटे छर्नु भएको छ बाबा र मम्मीले चाहिँ। तर चाहिँ अग्लो अग्लो मात्रै छ भर्खर, कुनै चाहिँ सुप्ला चेप्ला, कुनै चाहिँ घोगा लागिसकेको छ। त्यतातिर चाहिँ पुरै यो चाहिँ पछौटे मकै रहेको छ। यहाँनिर चाहिँ भर्खर अस्ति मात्रै यो दोहोरेको है, दोहोऱ्याएको, त्यही भएर झार पनि पलाएको छैन। यो चाहिँ पछौटे मकै रहेको छ साथीहरू। यो चाहिँ साथीहरू थुम्से भन्छ है। यो चाहिँ हामी धानको बिटा बोक्दाखेरि प्रयोग गर्छौँ यसलाई चाहिँ, विशेष गरेर धानहरू नछिरोस् भनेर यसरी बुनेको हुन्छ। यो चाहिँ मालिङ्गोको चोयाको थुम्से हो यो चाहिँ। यहाँनिर है मकै यो चाहिँ अस्ति भाजिसकेको, यो सराइसकेका छौँ हामीले चाहिँ, उक्काइसकेर चाहिँ यसरी यहाँ राखिरहेको छौँ है, नकुस भनेर सुकाएर। चाहिँ लगभग हामीले यति भाजिसकेका छौँ पुरै टन्नै होइन। यतातिर निकालेका छौँ। अब यहाँनिर यो तलनिर यो ठुलो गराएको आधी चाहिँ भाजिसकेको छु। अहिले चाहिँ अब आधा रहेको छ भाज्नलाई बाँकी। साथीहरू सुन्तलालाई पुरै रोग लागेर मरिरहेको छ अझै पनि। योभन्दा अगाडि मैले यो सुन्तलाको बारेमा भिडियोहरू चाहिँ अपलोड गरिसकेको छु यही युट्युब च्यानल मार्फत चाहिँ। अब फेरि पनि औषधि हामीले केही यसको रोकथामको लागि केही औषधि पनि गरेका छौँ र अहिले चाहिँ कम मात्रा मर्न थालिसकेको छ। कुनै कुनै बोटमा चाहिँ एक दुईवटा हाँगाहरू मरिरहेको छ अहिले पनि मर्नु चाहिँ। यो पारीतिरको सिनहरू चाहिँ छिनामखु रहेको छ। छिनामखुको यो जस तल तल बेसी धान खेतहरू रहेको छ। यहाँबाट जति मनोरम देखिरहेको छ मजाले दृश्यहरू पनि। यो यता यो परानिर यो खोप भन्दा यो खोला रहेको छ, यो खोप चाहिँ खोला रहेको छ, पिखुवा खोला रहेको छ साथीहरू। अनि यो केही त्योभन्दा उता बादल लागिरहेको यो ठाउँ चाहिँ भोजपुरकै दावा भन्ने ठाउँ रहेको छ।
ल ल मकैको घोगाइ खोजेको ल ल ल ल ल मकैको घोगा खोजेको अघिबाट मकैको घोगा खोजेको गाई चाहिँ अहिले चाहिँ अब घाँस खान थालिसकेको छ। हरियो पुरै छ होइन, र पनि माथि माथि खोजिरहेको छ यार। कस्तो छ, के चाहिँ खोजिहाल्यो यसले। यस्तै छ, घाँस पुरै खाइरहेको छ अहिले चाहिँ टक्कसँग। यहाँ पर हाम्रो चाहिँ चारवटा मात्रै रहेको छ। यो चाहिँ हाम्रो गोरी गोरी रहेको छ, यो बरहरू रहेको छ, जम्मै गोरी होइन बरै बर रहेको छ। यो जम्मै चारवटै बर हो हाम्रो चाहिँ साथीहरू। पुरै अब ढोड निकालेर चाहिँ यसलाई दिइसकेको छु मैले। अरू निकालेको चाहिँ पानीले भिज्यो भने त कुहिन्छ नि त। यहाँ परनिर हामीले यसरी यो भित्र यसरी राखेको छौँ यसरी होइन, नकुहोस् भनेर चाहिँ पछिसम्म रहन्छ, त्यही भएर यस्तै रहेको छ। यसरी लिएर राखेका छौँ पुरै पानीले नभिजोस् भनेर चाहिँ। म चाहिँ साथीहरू अब मकै भाँचिसकेर पनि जस टुप्पो निकालेर ढोड निकालेर पनि अब गोरुलाई चाहिँ लगाइसकेको छु। अब चाहिँ भने अब अरू केही काम गर्नुपर्ने हुन्छ होइन। गाउँघरमा भनेको एकछिन खाली रहिँदैनौँ हामी चाहिँ भने, काम गरेको गरेकै गर्नुपर्ने हुन्छ। उठेदेखिको लगभग सुत्ने समयसम्म चाहिँ हाम्रो काम चाहिँ निरन्तर नै भइरहेको हुन्छ। अब घरे अब मकै भाँच्यो निकालो, ढोड निकालो, बस्तुलाई दिनुपर्छ, घाँस काट्नुपर्ने हुन्छ, बारी गोड्नुपर्ने हुन्छ, कोदो रोप्नको लागि अब सबै कुराहरू मिलाउनु पर्ने हुन्छ। त्यही भएर हामी चाहिँ एकदम बिजी व्यस्त छौँ। अहिलेको समय र अहिलेको सिजनमा चाहिँ यस्तै चलिरहेछ। गाउँठाउँको गाउँले परिवेशहरू चाहिँ यस्तै चलिरहेको छ अहिले चाहिँ साथीहरू हाम्रो चाहिँ भने। सो आजको यो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। फेरि फेरि पनि हजुरहरूसम्म चाहिँ म यस्तै यस्तै गाउँ विशेष गाउँठाउँमा गरिरहेको घटिरहेको यो कुराहरूलाई समाट्दै ल्याउँदै चाहिँ हजुरहरू सामु फेरि पनि उपस्थित हुनेछु।